जय जयकार, जय जयकार येशू राजालाई, उहाँको नाउँ उचाल र प्रशंसा चढ, हाम्रो प्रभुलाई स्तुति होस्। जय जयकार येशू राजालाई, धन्यवाद, धन्यवाद, धन्यवाद येशू राजालाई। धन्यवाद, धन्यवाद, धन्यवाद येशू राजालाई, उहाँको नाउँ उचाल र प्रशंसा चढ, हाम्रो प्रभुलाई स्तुति होस्। धन्यवाद येशू राजालाई, होसाना येशू राजालाई, महिमा येशू राजालाई, जय जयकार येशू राजालाई, धन्यवाद येशू राजालाई। होसाना येशू राजालाई, महिमा येशू राजालाई, जय जयकार येशू राजालाई। महान अनि जिउँदो तपाईँ राफिलो परमेश्वर बुवा। ओ महिमा महिमा, स्तुति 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 स्तुति। तपाईँको नाउँ झैँ अरू कोही पनि नाउँ छैन प्रभु। तपाईँको नाउँ झैँ सिद्ध कुनै नाउँ छैन। ओ तपाईँको नाउँसँग दाँच्नु सुहाउने कुनै पनि नाउँ छैन प्रभु। तपाईँ चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँ एल एलोहिम हुनुहुन्छ। ओ प्रभु, तपाईँ एल सदाई हुनुहुन्छ। ओ परमेश्वर, तपाईँ चाहिँ अति पवित्र हुनुहुन्छ, अति पवित्र हुनुहुन्छ। तपाईँमा छल भन्ने कुरा छँदै पनि छैन प्रभु। तपाईँ चाहिँ पवित्रताले सुशोभित हुनुभएको परमेश्वर हुनुहुन्छ। तपाईँ चाहिँ सर्वोच्चमा विराजमान हुने परमप्रभु हुनुहुन्छ। तपाईँको जिउँदो नाउँलाई उचाल्दछौँ, तपाईँको शक्तिशाली नाउँलाई उचाल्दछौँ। महिमा, प्रशंसा, स्तुति केवल तपाईँको होस्। तपाईँ जिउँदो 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 परमप्रभुको नाउँको महिमा भएको तपाईँ सामर्थ्यलो परमेश्वर, तपाईँको उपस्थितिमा अनि तपाईँको हाजिरीमा आउँदै गर्दा प्रभु, आज हाम्रो आत्माले चाहिँ प्रभु आज यति बेसी तपाईँको तृष्णा गर्दछ प्रभु। अनि तपाईँको साँच्चै नै उपस्थितिमा आउँदै गर्दाखेरि चाहिँ तृप्त हुँदछ प्रभु। तपाईँको उपस्थितिले दिने तृप्त चाहिँ आज कुनै कुराले पनि तृप्त पार्न सक्दैन प्रभु। तपाईँ चाहिँ महान हुनुहुन्छ, तपाईँ चाहिँ जिउँदो हुनुहुन्छ अनि तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ प्रभु। आज साँच्ची नै परमेश्वर, हामी तपाईँको दुलहीहरूलाई प्रभु दिन प्रतिदिन तपाईँमा सिँगारिनमा तपाईँले सहायता गर्नुहोस्। ओ प्रभु, तपाईँ आउनु केवल तपाईँमा, केवल तपाईँमा राख्न सकौँ। पवित्र प्यारो परमेश्वर, तपाईँ चाहिँ सर्वोच्चको परमेश्वर हुनुहुन्छ। तपाईँ भलो परमेश्वर हुनुहुन्छ। तपाईँ साँच्ची नै रिसाउनमा ढिलो अनि प्रेम गर्नमा छिटो हुनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। ओ परमप्रभु, तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्। तपाईँ जिउँदो पवित्र परमप्रभुको नाउँको महिमा होस्। येशू राजा, तपाईँ प्रभुलाई महिमा होस्। महिमा, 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 आदर, आदर, स्तुति प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको पाइलाहरूको आवाज सुन्न चाहन्छु। Yes, Lord, hallelujah. Yes, Lord. तपाईँको पाइलाहरूको चाहन्छु। यस प्रभु, आज तपाईँ चाहिँ मेरो दुलहा हुनुहुन्छ। यसै कारणले गर्दा प्रभु तपाईँको आवाज सुन्न चाहन्छु प्रभु। तपाईँ परमेश्वर चाहिँ मेरो दुलहा हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट तपाईँ चाहिँ मेरो दुलहा हुनुहुन्छ। प्रभु आज हामी मण्डली तपाईँ परमेश्वरमा प्रभु आज यो साँच्चै नै पर्खिरहेको छौँ प्रभु। आज एउटा जसरी प्रभु दुलहीले एउटा साँच्चै नै आफ्नो वस्त्र सिँगारिकन एउटा दुलहाको लागि एउटा तयारी भएको जस्तो त्यो तृष्णा बोकेर प्रभु आज हामी यहाँ छौँ प्रभु। अझै पनि हामीलाई तृषित बनाउनुहोस् प्रभु। अझै पनि त्यो धाकहरूलाई प्रभु आज साँच्चै नै अझै पनि अँध्यारो भागहरूमा प्रभु आज तपाईँको ज्योति आएको होस्। हालेलुया। ओ प्रशंसा महिमा स्तुति प्रभु तपाईँलाई महिमा भएको होस् प्रभु। Thank you Lord, thank you Jesus प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। स्तुति महिमा स्तुति महिमा प्रभु। तपाईँ चाहिँ भलो परमेश्वरलाई आज हामी जस्तो व्यक्तिले प्रभु आज पुकार्न पाएको छौँ। यो चाहिँ प्रभु तपाईँले गर्नुभएको यो अनुग्रह हो प्रभु। तपाईँले गर्नुभएको असीम प्रेम हो प्रभु। तपाईँलाई महिमा भएको होस्, तपाईँलाई प्रशंसा आदर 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 स्तुति योग्यको परमेश्वर बुवा तपाईँलाई धन्यवाद धन्यवाद धन्यवाद। येशू राजा तपाईँ जिउँदो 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 प्रभुलाई धन्यवाद दिँदछु प्रभु। आज तपाईँ परमेश्वर बाबुले नै सहायता गर्नुहोस् प्रभु। आज तपाईँको नजिक आउन, अझै पनि प्रभु तपाईँलाई हृदयभित्रबाट प्रेम गर्न, अझै पनि प्रभु साँच्चै नै प्रभु हरेक सानो सानो कुराहरूलाई प्रभु साँच्चै नै प्रभु हटाइकन प्रभु तपाईँलाई त्यो जग्गामा राख्न तपाईँले सहायता गर्नुहोस् प्रार्थना गर्दछु प्रभु। Thank you Lord, hallelujah hallelujah. पवित्र परमेश्वर तपाईँ प्रभुलाई धन्यवाद दिँदछु प्रभु। Thank you Lord Jesus, thank you Jesus, thank you. पवित्र आत्मा तपाईँलाई महिमा प्रशंसा आदर भएको होस्। तपाईँको जिउँदो नाउँको महिमा भएको होस्। तपाईँको पाइलाहरूको आवाज सुन्न चाहन्छु। Thank you Lord Jesus, thank you. साँच्चै नै तपाईँको पाइलाको आवाज सुन्नको निम्ति मेरो कानहरू चाहिँ प्रभु आज खुल्ला हुन पर्छ प्रभु। हर मण्डलीको कानहरू चाहिँ अब खुल्ला हुन पर्छ प्रभु। तपाईँलाई धन्यवाद दिँदछु प्रभु। अनन्त सैनो गरी तपाईँको हुन चाहन्छु प्रभु। आज साँच्चै नै अनन्त अनन्तको साइनो गाँसिकन प्रभु तपाईँको हुनमा सहायता गर्नुहोस् प्रभु। ओ प्यारो परमेश्वर, आज दुलही जस्तो सिँगारिनमा तपाईँले सहायता गर्नुहोस् प्रभु। Thank you Lord Jesus, hallelujah. महिमा स्तुति महिमा स्तुति, हालेलुया प्रभु। तपाईँको नजिक आइकन प्रभु आफ्नो वस्त्र चाहिँ प्रभु तपाईँमा चाहिँ प्रभु सिँगारिकन प्रभु एउटा सुन्दरी दुलही झैँ प्रभु तपाईँको सन्मुखमा आउन पाऊ प्रभु। तपाईँलाई महिमा प्रशंसा स्तुति, हालेलुया। पहाडमा दौडँदै आउनुहोस् अब तपाईँ, हृदयलाई जगाउने सुवासना फैला दुलही पर्खिरहेछ मेरो दुलहा अब आउनुहोस्। बाटो यो हेरिरहेछ मेरो येशूवा अब आउनुहोस्। Thank you Lord. साँच्चै बुवा हाम्रो हृदयबाट प्रभु हामी तपाईँलाई पर्खन्छौँ प्रभु। त्यो तृषित व्यक्ति बन्न चाहन्छौँ। प्यारो परमेश्वर तपाईँ जिउँदो हुनुहुन्छ अनि पवित्र प्यारो परमेश्वर तपाईँ प्रभुलाई धन्यवाद धन्यवाद धन्यवाद। तपाईँको मायाको लागि धन्यवाद। तपाईँले साँच्ची नै तपाईँको सत्यतालाई जान्न दिनुभएको लागि धन्यवाद धन्यवाद। महिमा आदर केवल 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 तपाईँलाई भएको होस् प्रभु। तपाईँ चाहिँ उचालिनुहोस्, सदा सर्वदा महिमित बन्नुहोस्। धन्यवाद छ यो सुन्दर समयको लागि। हामी जति पनि यहाँनिर अनलाइन मार्फत तपाईँ परमेश्वरको नाउँलाई उचालिरहेको छौँ। हामी एकको साथमा हुनुभएको लागि धन्यवाद प्रभु। हामीले जानी नजानी तपाईँलाई दिएको यो आराधना तपाईँले लिइदिनु भएको छ प्रभु। आज साँच्ची नै प्यारो परमेश्वर बुवा, आज जुन कुरा तपाईँले दिनुभयो त्यही कुराबाट तपाईँलाई महिमा दिन सक्यौँ प्रभु। तपाईँलाई महिमा होस्, तपाईँलाई आदर भएको होस् येशू तपाईँको जिउँदो अनि पवित्र नाममा, आमेन। हुन्छ, यो समय फेरि पनि बहिनी सुनितालाई।
मलाई अनम्युट गरेको। ए के भन्छ, वन्दना बहिनी आउनु भएको छ। वन्दना बहिनीलाई समय दिन चाहन्छु। म चाहिँ नानीले यसै गर्छ र चाहिँ मैले लिड लिइनँ है, अनि घरिघरि उठ्छ, घरि उठ सुतेकै हुँदैन कि। अन्त चाहिँ वन्दना बहिनीलाई दिएको छु, अब यो समय चाहिँ उहाँले लिनुहुनेछ।
सबैजना जति पनि जोडिनु भएको छ, हजुर भाउजूले तपाईँ सबैजना मेरो भोइस सुन्दै हुनुहुन्छ होला है?
सुनेको छैन बहिनी, अलिक उयो गर्नुहोस् न।
अहिले सुन्दै हुनुहुन्छ सबैजना?
कम्ती सुन्दैछ, ठिकै छ होला यतिको।
अहिले पनि
होइन, सुन्दैछौँ।
हुन्छ, तपाईँ सबैजनामा जय मसीह। आवाज अझै पनि त्यतिकै छ प्रब्लम नै कि अलिक सुन्नुहुन्छ?
होइन, सुन्दैछौँ।
हुन्छ। आजको प्रेयर लिड गर्न गइरहेको छु र त्योभन्दा पहिला हामी एउटा वचन प्रेयरलाई सुरु गर्नेछौँ र भजन सङ्ग्रह 32:6 यसरी लेखिएको छ, यसकारण हरेक भक्तले तपाईँसँग भेट हुने समयमा तपाईँमा प्रार्थना गरोस्, पानीको ठुलो भेल आउँदा पनि निश्चय त्यस कहाँ पुग्ने छैन। आमेन। आउनुहोस् हामी यो प्रार्थनालाई आजको प्रार्थनामा यसलाई फाउन्डेसन बनाइकन, यसलाई वचनलाई आजको प्रार्थनाको फाउन्डेसन बनाइकन हामी प्रार्थनाको विषयहरू गर्न गइरहेको छौँ। र मैले प्रेयर पोइन्ट भन्नुपर्दा चाहिँ याङयाङको लागि नै, हाम्रो याङयाङको लागि नै है। हजुर हुन्छ। हामी सबैभन्दा फर्स्ट हामी प्रेयर पोइन्ट प्रेयर गर्न गइरहेको छौँ। पहिलो विषय छ याङयाङमा भएको जति पनि अगुवाजनहरूको लागि, जति पनि उहाँ प्रभुको निम्ति निस्किनु भएको सेवकहरू, पास्टर्स, जति पनि पास्टर्सहरू यहाँ त प्रेरितहरू भनिकन यहाँ अहिले हाम्रोमा त्यस्तो कुनै पनि छैन, किनभने हामी त्यस्तो यहाँनिर त्यो छैन। तर पनि हामीले पास्टर भनिकन हामी प्रचारकलाई चाहिँ लिएको छ र हामी जति पनि सेवकहरू हुनुहुन्छ हाम्रो याङयाङभरिमा भएको, अनि फिलहालै एउटा समस्या पनि पास्टरमाथि आएको छ र हामीले उहाँहरूले गर्दै गरेको कुराहरूलाई हामीले कुनै पनि हामीले अगुवाको विरुद्धमा हामीले बोल्न हामीलाई प्रभुले अनुमति दिएको छैन, किनभने उहाँ हाम्रो सेवक होइन, परमप्रभुको सेवक भएकोले गर्दाखेरि हामीलाई कुनै पनि अनुमति छैन। तर पनि हामीलाई ज्ञानको कमीले गर्दाखेरि हामी सेवकको विरुद्धमा धेरै कुराहरू भइरहेको छ अनि त्यो कुरा चाहिँ परमप्रभुको क्रोधलाई ल्याउने एउटा त्यो कुराहरू हुन सक्छ। त्यही कारणले भन्दा त्योभन्दा पहिले नै हामी याङयाङको निम्ति उठिकन हामी पश्चातापसँगले प्रार्थना गरिकन हामी अगुवाहरूको निम्ति प्रार्थना गर्नेछौँ। र यो प्रार्थना गरिदिनु भनिकन म नै उयो गर्नु पऱ्यो, म त त्यसरी नै उयो गर्दै जानु पऱ्यो। र म त तपाईँहरू कतिजनालाई नेम लिनै जान्दिनँ, तर पनि केही छैन। आज यो प्रार्थनाको विषय चाहिँ शारदा गुरुङजीले लिड गरिदिनु हुनेछ।
जय मसीह। को नाउँमा हुन्छ, हामी प्रार्थना गरौँ है। म त कटेज मिटिङ थिएर अलिक ढिलो भइहालेँ आउँदा आज।
कटेज मिटिङले गर्दा ढिलो जोइन गरेँ। हुन्छ, हामी प्रार्थना गरौँ है अगुवाहरूको निम्ति है, याङयाङको लागि। हुन्छ। जिउँदो परमेश्वर पिता, पुत्र, पवित्र आत्मा प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदै फेरि पनि प्रभु आजको वेदीलाई हामी तपाईँको उपस्थितिमा आउँदछौँ। पवित्र आत्मा, हामी तपाईँलाई एक्नोलेज गर्छौँ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँको वचन मत्ती 18:19-20 वचन अनुसार प्रभु तपाईँ हाम्रो माझमा हुनुहुन्छ। त्यो हामी जुमद्वारा जोइन गरेका छौँ, तर तपाईँ ओम्नी प्रेजेन्ट परमेश्वर भएको कारणले गर्दा प्रभु हामी जहाँ जहाँ पनि छौँ तपाईँको उपस्थिति हाम्रो साथमा छ। प्रभु तपाईँलाई हामी निम्ताउँछौँ यो प्रार्थनामा। हामी तपाईँलाई धन्यवाद दिँदै यतिखेर प्रभु हामी यो विषयलाई तपाईँको अगाडि लिएर आएको छौँ। विशेष गरी आज याङयाङले प्रभु आज जुन उहाँको भूमि त्यो ठाउँको लागि प्रभु यो प्रार्थना अनि अर्ज बिन्ती तपाईँको अगाडि चढाएको छ। प्रभु यतिखेर हामी तपाईँको अगाडि आउँछौँ। त्यो ठाउँको जति पनि तपाईँले त्यो ठाउँमा गोठाला, शिक्षक, प्रचारक, प्रेरित, अगमवक्ताहरू जो प्रभु अहिले तपाईँको राज्यको लागि है प्रभु आज त्यो मण्डलीहरू सम्हालेर जिम्मा प्रभु तपाईँले दिइरहनु भएको छ। जतिजना पनि लिडर्सहरूले त्यो ठाउँमा कार्य गर्दैको छ प्रभु, म प्रार्थना गर्दछु प्रभु, हामीलाई थाहा छैन उहाँले कस्तो प्रकारले कस्तो आधारित गरिरहेको छ, तर हामी यो प्रार्थना गर्छौँ परमप्रभु, तपाईँले जस्तो प्रभु त्यो अफिसेसहरू उहाँहरूलाई जिम्मा दिएको छ, तपाईँको वचनको सत्यताले उनीहरूले प्रभु सेवाकाई गर्न सकेको होस्। आफ्नो इच्छा आफ्नै प्रभु आज तरिका सिस्टम्सहरूबाट होइन प्रभु, तर तपाईँको वचनमा जुन कुराहरू लेखिएको छ कि आज पुजारीहरूले चाहिँ प्रभु आज पवित्र अपवित्र, शुद्ध अशुद्ध अनि त्यो विधि विधानहरू सबै कुरा चाहिँ आज मण्डलीलाई सही वचन आधारित सिकाउनु पर्ने, इभन न्याय पनि प्रभु आज वचनमा जस्तो छ त्यही आधारित गर्नुपर्ने भन्ने थुप्रै प्रभु आज तपाईँले त्यो प्रभु तपाईँले दिनुभएको छ। म विशेष गरी प्रार्थना गर्छु तपाईँले दिनुभएको व्यवस्था, वचन, आज्ञा, आदेश, नियम, प्रतिज्ञा, विधि विधानहरू जुन कुराहरू तपाईँले दिनुभएको छ प्रभु, आज यो आधारित यदि उहाँहरूले गरेको छैन भनेदेखिलाई प्रभु हामी त जज गर्ने, हामी त्यो दोष लाउने कोही पनि होइनौँ प्रभु, तर यदि उहाँहरूले त्यो वचन आधारित यदि गरेको छैन भनेदेखिलाई प्रभु हामी तपाईँको अगाडि आउँछौँ। हामी यतिखेर तपाईँमा क्षमा माग्छौँ प्रभु। साँच्ची नै तपाईँको वचनले भनेको छ कि मेरो प्रजा चाहिँ ज्ञानको कमीले नाश हुन्छ भनिकन प्रभु, तर कतिचोटि चाहिँ अगुवाहरू प्रभु आज त्यो ज्ञान सबै कुरा भए तापनि उनीहरूभित्र प्रभु एउटा फियर भएको कारणले गर्दा, उनीहरूभित्र के कुरा लुज गर्छु भन्ने फियर भएको कारणले गर्दा, मान्छेमाथि संसारको सिस्टममाथि भरोसा राखेको कारणले गर्दा प्रभु तपाईँको सत्यताको कुरामा उहाँहरू खडा हुन सकेको छैन होला कति कुरामा प्रभु। सबैजना त होइन होला, तर कतिजना छ होला जुन कुराले चाहिँ प्रभु आज तपाईँको नाउँ चाहिँ प्रभु आज बदनाम हुँदैछ। हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, साँच्ची नै एफिसीको 17 र 18 वचनसार आज उनीहरूको आत्मिक आँखा हृदयहरू प्रभु खोलिएको होस्, तपाईँको भय आएको होस् भनिकन म प्रार्थना गर्छु। र उहाँहरूको बिहाफबाट प्रभु हामी तपाईँमा क्षमा माग्छौँ। हामी जतिजना प्रेयरमा यसरी बसेका छौँ, हामी तपाईँको अगाडि आउँछौँ, हामी पश्चाताप गर्छौँ, हामी तपाईँलाई पुकारा गर्छौँ प्रभु। उनीहरूको हृदयहरू खोलिदिनुहोस् प्रभु, तपाईँको भय आएको होस् उनीहरूभित्र प्रभु, तपाईँको सेभेन स्पिरिट अफ लर्डको आत्माले प्रभु तपाईँले भरिदिनुहोस् अनि तपाईँमा फर्केको होस्। जकरिया 12:10 वचनसार दया र प्रार्थना गर्ने आत्मा प्रभु तपाईँले खनाइदिनुहोस्। ढुङ्गाको हृदयहरू चाहिँ प्रभु आज साँच्ची नै मासुको हृदयमा परिवर्तन भएको होस् प्रभु भनिकन म प्रार्थना गर्दछु। तपाईँको उपकारहरूलाई प्रभु उनीहरूले सम्झना गरेको होस् भनिकन म प्रार्थना गर्छु प्रभु। अनि प्रार्थना गर्छु प्रभु, आज तपाईँको वचनले भनेको छ कि आज अगुवाहरू पुजारीहरू चाहिँ तपाईँले पठाउनु भएको दूत हो भनेर भनेको छ, तर उनीहरूले त्यो स्थानमा उभिएर प्रभु सही कुरालाई गर्दैन भनेदेखिलाई प्रभु आज त्यसको इन्साफ पनि प्रभु त्यसरी नै भयानक हुन जान्छ। अनि तपाईँले आज भन्ने दिन प्रभु तपाईँले हामीलाई दिनुभएको कारण चाहिँ साँच्ची नै उनीहरू फर्कन सकेको होस्, उनीहरूको हृदयहरू परिवर्तन भएको होस् भनिकन म प्रार्थना गर्दछु। म याङयाङलाई यतिखेर तपाईँको अनुग्रहको सिंहासन अगाडि लिएर आउँदछु। अनि साँच्ची नै गुरुजनहरू अगुवाजनहरूले प्रभु आज त्यो सत्यताको कुराहरू चाहिँ नखोलेको कारणले गर्दा प्रभु आज मण्डलीहरू चाहिँ कतिवटा रङ कुराहरूमा प्रभु आज उनीहरू जिरहेको छ, जुन कुराले चाहिँ आज त्यो फुटहोल्ड पाएको छ, त्यो ढोकाहरू खोलेको कारणले गर्दा परिवारमा, मण्डलीमा विभिन्न कुराको प्रभु आज समस्याहरू आइरहेको छ। प्रभु आज यसको जिम्मा चाहिँ कसले लिने प्रभु, म प्रार्थना गर्दछु यतिखेर साँच्ची नै हामी तपाईँको अगाडि आउँछौँ प्रभु, अनि तपाईँलाई पुकारा गर्छौँ। याङयाङमा प्रभु तपाईँको निगाह, तपाईँको कृपा, तपाईँको मर्सी आएको होस् प्रभु, दया गर्नुहोस् अनि ती व्यक्तिको हृदयहरू प्रभु आज तपाईँमा फर्केको होस्। फिलिपी 2:5 यीशु ख्रिस्ट तपाईँको मन उनीहरूमा आएको होस्। फिलिपी 2:13 यीशु ख्रिस्ट तपाईँको इच्छा उनीहरूभित्र हालिदिनुहोस् र तपाईँमा फर्केको होस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद प्रभु तपाईँलाई। जति पनि लिडर्सहरू प्रभु याङयाङमा छ अनि आउनेवाला जति पनि पुस्ताहरू प्रभु तपाईँले खडा गर्दै हुनुहुन्छ प्रभु, त्यो ठाउँमा प्रभु साँच्ची नै त्यो नयाँ परिवर्तन तपाईँको आत्माको प्रभु आज कुराहरू चाहिँ त्यो ठाउँमा खोलिएको होस् भनिकन म प्रार्थना गर्दछु। हरेक परिवार, मण्डली, घरानाले प्रभु तपाईँलाई खोजेको होस्, सत्यताको कुराहरू भेटाएको होस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद प्रभु तपाईँलाई। आज तपाईँले हामीलाई साँच्ची नै याङयाङको लिडर्सहरूको लागि प्रार्थना गर्ने आज त्यो मौका नि हृदय दिनुभयो। सबै कुराबाट केवल तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु तपाईँलाई सबै कुराको लागि। सारा आदर भक्ति तपाईँलाई चढाउँछु यीशु ख्रिस्ट तपाईँकै नाउँमा, आमेन। हुन्छ।
हुन्छ, धन्यवाद छ दाजुलाई। र हामी अर्को विषयमा जानेछौँ र तपाईँहरू कतिजनालाई मैले नेमले जान्दिनँ, कतिजनालाई तपाईँहरू बाई फेस मात्रै म चिन्छु र तपाईँहरूको जुम आइडी छ, म त्यहीबाट तपाईँहरूलाई बोलाउनेछु र तपाईँहरूले यसको लागि मतलब तपाईँले मलाई माफ गरिदिनु होस्। म तपाईँहरूलाई थाहा छ, म तपाईँहरूलाई कतिजनालाई नेमले जान्दिनँ, त्यही कारणले सो सरी, अगाडि नै तपाईँलाई म सरी भन्छु र तपाईँहरूको जुम आइडीमा तपाईँहरूको जे नाम छ म त्यसरी नै तपाईँहरूलाई बोलाउँछु। तपाईँ सबैजना मभन्दा अगुवाहरू हुनुहुन्छ, यसरी बोलाउँदै गर्दा मलाई त राम्रो त लाग्दैन, तर पनि तपाईँहरू जान्नुहुन्छ म तपाईँहरूलाई त्यसैसँगले नचिनेको कारणले गर्दा यसरी नै बोलाउँदै जानेछु। हुन्छ, अब हामी अर्को विषयमा प्रयोग गर्नेछौँ। त्यो चाहिँ के भन्दाखेरि पनि याङयाङमा भएको जति पनि वैवाहिक सम्बन्धमा बसेको जति पनि परिवारहरू छ, त्यो सम्बन्धहरू चाहिँ सहीसँगले भएको होस् भने, किनभने यो चाहिँ एकदम सिरियस, मेरो नजरमा चाहिँ एकदम सिरियस टपिक भएको छ लाग्छ मलाई चाहिँ। किनभने आजको दिनमा मर्डरर, रेपिस्टहरू जस्तो डरलाग्दो डरलाग्दो गुन्डा गर्ने व्यक्तिहरू जन्मिनुको कारण चाहिँ पहिला चाहिँ एउटा फ्यामिली तोडिँदै गर्दाखेरि, त्यति बेला तोडिँदै गर्दाखेरि चाहिँ एउटा नानीको हृदयमा चोट पुगेको, अनि त्यही चोट चाहिँ कहिल्यै हिल नभएकोले गर्दाखेरि चाहिँ कहिल्यै पनि त्यो नानी सहीसँगले हुँदैन। बादमा गएर डरलाग्दो डरलाग्दो गुन्डाहरू भइकन कहिल्यै मतलब त्यो सहीसँगले उयो नै हुँदैन क्या। अनि क्रिस्चियन फ्यामिलीमा छ भने पनि ऊ चिसो न तातोको हुन्छ, त्यो चोटलाई सम्झिरहने हुन्छ। अनि हामी प्रार्थना गरौँ कि त्यस्तो परिवारहरू चाहिँ एभ्री क्रिस्चियन फ्यामिलीमा भएकोहरू पनि जो चाहिँ टुट्नु लागेको फ्यामिलीहरू छ, उनीहरूमा फेरि पनि त्यो फ्यामिली रेस्टोर भएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। अनि जति पनि अलरेडी छुटिसकेको जति पनि नानीहरू छ, त्यसको नानी अलरेडी उनीहरूको हृदयमा चोटहरू लागेको छ, त्यो नानीहरू परमप्रभुबाट त्यो सोलहरू फेरि पनि बचाइएको होस् भनिकन हामी प्रार्थना गर्न जानेछौँ। र यो प्रार्थनाको विषय हाम्रो उहाँ पास्टर एडविनज्यूले नै गरिदिनु हुनेछ र यो विषयमा हामी गर्नेछौँ।
पास्टर बाबु हुनुहुन्न होला।
होइन, हुनुहुन्छ त, हुनुहुन्छ।
म छु, म छु। हजुर, एकछिन है।
हुन्छ भनेर मलाई नपर्छ।
हजुर, फेरि तपाईँले भनिदिनुहोस् न, सरी। हेलो, हजुर, फेरि एकचोटि तपाईँले रिपिट गरिदिनुहोस् न सर।
होइन, मैले नि अरूले सुन्नु हुँदैछ, मैले त्यति क्लियर सुनेको छुइनँ त। तपाईँहरूले सुन्नु हुँदैछ? उहाँ वन्दना बहिनी बोल्नु भएको हो, सुनेको छैन दाजु।
सुन्दैछु।
तपाईँ सुन्नुहुँदैछ दिदी?
सुनेको छैन।
सुन्दैछु।
क्लियर।
सुनेको छैन।
बिहा म्यारिजमा चाहिँ राम्रोसँगले के बिहाबारीको त्यो परिवारको रेस्टोरेसनको लागि प्रार्थना गरिदिनुहोस्, जसमा कि त्यो नानीहरू के है जतिजना पनि छ उनीहरूले परिवारको सिचुएसनहरूले गर्दाखेरि चाहिँ नानीहरू हुर्किँदै गर्दाखेरि चाहिँ त्यो रङ इम्प्रेसनले गर्दा उनीहरूको चाहिँ ग्रोन अप चाहिँ अब असल प्रकारले हुँदैन। अनि त्यो नानीहरू चाहिँ भोलिको दिनमा गएर एउटा है मर्डररहरू, रेपिस्टहरू, एकदमै है बदमास त्यो भएर जान्छ। उनीहरूलाई त्यो चाइल्डहुडमा जुन ट्रमा उनीहरूमा परेको छ प्यारेन्ट्सले गर्दा, सो त्यसले गर्दा उनीहरूको ग्रोन अप राम्रो हुँदैन भन्ने कुराहरू वन्दना बहिनीले सेयर गर्नुहुँदै थियो। सो त्यसले गर्दा फ्यामिली अनि है यो नानीहरू उनीहरूको लागि भनेर भन्नुभएको है वन्दना बहिनी।
हजुर हजुर।
हजुर हजुर, त्यही भन्नुभएको।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र जसै तपाईँको छोरीले अनि यो मेसेजहरू प्रभु आज जसरी उहाँले उहाँको त्यो ठाउँको परिस्थिति, त्यहाँको अवस्था अनि प्रभु त्यहाँको राइजिङ इस्युजहरू जो जति छ, अझ पारिवारिक सम्बन्ध सम्बन्धी लिएर व्यभिचारका कुराहरू, अनैतिक कुराहरू, अश्लील कुराहरू अनि प्रभु आज यो सबै कुराहरू चाहिँ आज जसरी प्यार प्रभु आज सोसियल मिडियाको कारणले गर्दाखेरि अनि प्रभु मानिसहरूमा विभिन्न प्रकारको आज सिडहरू उनीहरूमा प्लान्ट गरेका कुराहरू अनि प्रभु हामी आज साँच्ची नै हाम्रो एउटा जेनेरेसन जो छ अनि यो जेनेरेसन चाहिँ प्यारो प्रभु आज कसरी उहाँले सेयर गर्दै हुनुभएको कुराहरू अनि प्रभु आज साँच्ची नै अनि विभिन्न प्रकारको डरलाग्दो डरलाग्दो घटनाहरू, आज मर्डरर्सहरू, आज रेपिस्टहरूको विषयलाई लिएर अडल्टरस रिलेसनसिपहरूको कारण कुरोहरू गर्दाखेरि अनि साँच्ची नै प्रभु यस्ता व्यभिचारिक सम्बन्धहरू, यस्ता धेरै प्रकारका कुराहरू इस्यु जो चाहिँ प्रभु आज साँच्ची नै एउटा मानिसमा प्रभु आज एउटा सानो बालकमा सानो उमेरदेखि नै प्लान्ट भएका कुराहरू अनि प्रभु त्यहाँको वातावरण, त्यहाँको इन्भाइरोमेन्टहरू अनि यो सबै कुराहरूलाई हेर्दै गर्दै गर्दाखेरि चाहिँ प्रभु आज साँच्ची नै यो चाहिँ एउटा प्यारो परमेश्वर हामीले देख्छौँ कि प्यारो प्रभु it's not प्यारो प्रभु एउटा मान्छेले गर्न पर्ने कुरो, यानि मान्छेको जुन प्रकारको स्वभाव र चरित्र र स्वरूप तपाईँले प्रभु मानिसलाई दिनुभएको छ अनि प्रभु आज जुन प्रकारको डेस्टिनी अनि प्रभु आज मानिसमा भएका कुराहरू, त्यो पवित्रता र सुन्दरताका कुराहरू प्यारो परमेश्वर पिता चाहिँ आज साँच्ची नै ती कुराहरू होइन। बट then प्रभु आज जति पनि यो प्रिन्सिपालिटिजहरू हामीले प्रभु आज प्रिन्स अफ the world यानि अन्धकारको शक्तिहरू अनि प्रभु त्यहाँका शासकहरू, राजकुमारहरू अनि प्रभु त्यहाँका अन्धकारका शक्तिहरू अनि जति पनि प्रधानतहरू, अधिकारीहरू अनि जसले चाहिँ प्यार प्रभु आज साँच्चै नै मानिसलाई उनीहरूको विचारहरू भ्रष्ट गरेका, भङ्ग गरेका कुराहरू अनि प्रभु आज उनीहरूको मनहरूलाई प्यार प्रभु आज डाइभर्ट गरेका कुराहरू, उनीहरूलाई प्रभु आज मोज र मजाका कुराहरू अनि प्रभु आज लस्ट अफ the flesh अनि प्यारो प्रभु आज साँच्चै नै लस्ट अफ the आइज र प्रभु हामीले जस गरी शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकीको कारणले गर्दाखेरि अनि प्यार प्रभु यस्ता सबै कुराहरू भएको हुन त प्रभु आज हामीले जति पनि यो भएको घटनाहरू सुन्छौँ र देख्छौँ यो सबै कुरो एउटा सर्फेस लेभलमा यानि प्रकट हुँदाखेरि मात्रै देख्छौँ। बट then प्रभु यो कुराहरू चाहिँ आज डिपली रुटेड एउटा समस्याहरू हुन् अनि जसको कारणले गर्दाखेरि प्रभु अब जबसम्म हामीले त्यो एरिया, त्यो क्षेत्रमा अनि रगत पक्ष हुने गरी हामी डिल गर्दैनौँ तबसम्म प्रभु त्यो एरिया र त्यो क्षेत्रमा कुनै प्रकारको चेन्जहरू प्रभु आज आउन नसकेका कुराहरू र सो यो समयमा प्रभु हामी जसै प्रार्थना र अन्तर्विन्ती अनि गरिरहँदै गर्दै गर्दाखेरि अब प्रभु तपाईँले त्यो गढहरूमा, त्यो जराहरूमा प्यार प्रभु साँच्चै नै हामी प्रभु तपाईँको रेस्टोरेसनको लागि हामी बोल्छौँ, त्यो एरियामा हामी हिलिङको लागि हामी प्रार्थना गर्छौँ, त्यो ठाउँहरूमा त्यो डिपली रुटेड त्यो यो समस्याहरूमा प्यारो परमेश्वर पिताजी आज साँच्चै नै तपाईँले प्यारो प्रभु त्यो जराहरू प्रभु जो चाहिँ गहिरो गाडिएको छ आज पुस्तौँ पुस्तौँदेखि लिएर अनि प्रभु आज गाडिएका यस्ता समस्याहरू यो एउटा समाजको कारणले गर्दाखेरि सायद प्रभु आज यो कुराहरू यो ठाउँमा भूमिमा भएको रक्तपातको कारणले हुनसक्छ, या यो भूमिमा भएको अनैतिक कार्यहरूको कारणले गर्दाखेरि या मूर्ति पूजाको कारणले गर्दाखेरि मानिसहरूले भूत र प्रेतहरू, बोक्सी डाइनीहरूलाई प्यार प्रभु आज साँच्चै नै बिजुवा झाँक्रीहरूलाई पुजेको कारणले गर्दाखेरि प्रभु यस्ता सबै प्रकारका अनि जति पनि प्रभु कुराहरू भइरहेको छ अनि सो फलस्वरूप प्यारो प्रभु हामी प्रार्थना गर्छौँ। आज तपाईँ हाम्रो परमेश्वरको वचन चाहिँ आज घन जस्तो छ, तपाईँ हाम्रो परमेश्वरको वचन चाहिँ दुई धारे तरवारभन्दा पनि धारिलो छ र जसले चाहिँ प्यारो प्रभु आज साँच्चै नै यो क्षेत्रहरूलाई गढदेखि आज जरादेखि नै उखाल्न सक्छ भनिकन। र सो यो समयमा प्रभु हामी प्रार्थना गर्दै गर्दाखेरि त्यो ठाउँको परिस्थिति, त्यो अवस्था, त्यहाँको जुन सिचुएसनहरू छ, अब प्रभु हामी तपाईँको हातमा जिम्मा दिन्छौँ। त्यहाँको भूमिहरूलाई प्रभु हामी तपाईँको रगत लाउँछौँ। त्यहाँको प्यार प्रभु हावामा, त्यहाँको पानीमा, त्यहाँको इन्भाइरोमेन्टहरू, वातावरणहरूमा प्यारो प्रभु आकाशमा, अनि यो सबै क्षेत्रहरूमा अब तपाईँले हिलिङ ल्याउनुहोस्, रेस्टोरेसन ल्याउनुहोस्, शक्तिशाली कामहरू तपाईँले गर्न लाग्नुहोस्। अनि साँच्चै नै प्यारो प्रभु आज मानिसहरूमा अनि प्रभु आज उनीहरूलाई अश्लील विचारहरूबाट, एडल्टरस बेविचारिक प्यारो प्रभु कुराहरूबाट, सबै प्रकारको यो पोर्नोग्राफीहरूदेखि लिएर सेक्सुअल इमोरालिटीहरूको कुराहरूबाट, सबै प्रकारको प्यारो प्रभु आज घिनलाग्दा पापहरू, अपराधहरूबाट, अनि अनैतिक सम्बन्धहरूबाट, अनि प्रभु यो LGBTQ का कुराहरूदेखि लिएर, अनि प्यारो प्रभु यो लिभिङ रिलेसनसिपहरूदेखि लिएर, अनि जति पनि प्रभु आज नानीहरूको बिचमा भएका अनि अश्लील सम्बन्धहरूदेखि लिएर यो सबै प्रकारका अनि प्रभु आज विचार, कल्पना, सोच अनि त्यो पिक्टोरियल कुराहरू मानिसहरूले प्रभु आज हेर्ने सुन्ने यस्ता सबै यो एयर वेभ्सहरूमा पनि प्रभु हामी तपाईँको छुटकारा, हामी तपाईँको स्वतन्त्र, हामी चङ्गाइलाई प्रभु हामी रिलिज गर्छौँ। अब साँच्चै नै त्यो ठाउँमा चाहिँ प्रभु तपाईँको आज प्रेजेन्स, तपाईँको उपस्थिति, तपाईँको महिमा, तपाईँको प्रभु आज सुरक्षा, तपाईँको राज्य प्रभु त्यो ठाउँमा आज साँच्चै नै आउन परेको छ भनिकन हामी विश्वास गर्छौँ। र जसै यो प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि चाहिँ प्रभु हामी साँच्चै नै अब प्यारो प्रभु यो क्षेत्रमा तपाईँको कम्प्लिट हिलिङ रेस्टोरेसन हामी प्यारो प्रभु आज साँच्चै नै माग्छौँ। आज प्रभु यो ठाउँ, यो भूमिमा भएका सबै प्रकारका यस्ता घिनलाग्दा घिनलाग्दा पापहरूको निम्ति, अपराधहरूको निम्ति हामी क्षमा माग्छौँ। तपाईँले क्षमा गरिदिनुहोस् प्यारो प्रभु। आज हाम्रो नानीहरूले, जवान छोराछोरीहरूले, आमा बाउहरूले, वृद्ध अवस्थामा भएकाहरूले प्रभु आज गरेको अनि त्यो पाप र अपराधहरूको लागि त्यो प्यारो प्रभु आज जति पनि अन्य जातिहरूले गरेका प्रभु यो सबै प्रकारको गर्भपातहरू, अबर्सनका कुराहरू प्यारो प्रभु, सबै प्रकारको यो प्यारो प्रभु आज रिलेसनसिप र सम्बन्धका कुराहरू, अडल्टरस रिलेसन यानि बेविचारिक सम्बन्धहरूका कुराहरू, अनि जसको कारणले गर्दाखेरि यो सबै कुराहरू उत्पन्न भएका, अनि प्रभु यो सम्पूर्ण विषयहरूलाई लिकन हामी तपाईँको उपस्थितिमा प्रभु आउँछौँ र यो क्षेत्रमा अनि प्रभु अब साँच्चै नै तपाईँले शक्तिशाली काम तपाईँले गर्न लाग्नु आओस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। प्रभु आज यो हामी सीमित छौँ तर तपाईँ असीमित परमेश्वर हुनुहुन्छ। अनि प्रभु तपाईँले चाहिँ आज साँच्चै नै गर्न सक्नुहुन्छ। सो यो क्षेत्र, यो विषयमा जसै प्रभु आज यहाँको छोराछोरीले यो भूमि सम्बन्धी लिएर यो इलाका, यो क्षेत्रमा भइरहेको यो इस्युजहरूलाई जसै तपाईँको उपस्थितिमा ल्याएर प्रभु आज साँच्चै नै यो विषयको लागि हामी एज अ टिम हामीले प्रार्थना गर्दै गर्दाखेरि प्रभु अब साँच्चै नै हाम्रो प्रार्थनाको सुनाइ भएको होस्, हाम्रो अन्तर्विन्ती र प्रार्थनाको प्रभु अब उत्तरहरू आएको होस्। अनि जसमा चाहिँ अब साँच्चै नै प्रभु यहाँको इन्भाइरोमेन्टदेखि लिएर यहाँको पारिवारिक सम्बन्धहरूदेखि लिएर आज रिलेसनसिपहरूदेखि लिएर यहाँको बिहाबारीदेखि लिएर प्यारो प्रभु यो सबै क्षेत्रहरूमा पनि प्रभु अब साँच्चै नै एउटा चेन्ज, एउटा ट्रान्सफर्मेसन अनि प्रभु आज चङ्गाई यानि हिलिङ, पूर्ण निर्माणको कुराहरू आउन सकेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि जो तपाईँले दिनुभयो र यसरी तपाईँको उपस्थितिमा आएर यो विषयको लागि हामीले प्रार्थना गर्न सक्यौँ। अनि प्रभु तपाईँले साँच्चै नै अब त्यो परिवारहरूलाई तपाईँले रेस्टोर गर्नुहोस्, त्यो परिवारहरूमा चेन्ज तपाईँले ल्याउनुहोस्, त्यो परिवारहरूमा ट्रान्सफर्मेसनहरू ल्याउनुहोस्। साँच्चै नै त्यो घराना, त्यो परिवारहरूले चाहिँ आफूले गरेको गल्ती, भुल र पापहरूको लागि आज पश्चाताप गर्न सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, thank you.
हवस्, हुन्छ, thank you पास्टरजीलाई। र आउनुहोस्, अब हामी अर्को विषयमा प्रार्थना गर्नेछौँ। र अर्को विषय चाहिँ के भन्दै गर्दाखेरि यहाँ भएको नानी जवान जवानहरूको लागि प्रार्थना गर्दै गर्दाखेरि म तपाईँसँग के कुराहरू भन्छु भनेदेखि हाम्रो स्कुलहरूमा भएको, विशेष गरी स्कुलमा जाँदै गरेको नानीहरूको लागि हामी विशेष गरी प्रार्थना गर्नेछौँ। र किन भन्दै गर्दाखेरि चाहिँ आजको टाइमहरूमा नानीहरू, स्कुलमा भएको नानीहरू हाम्रो जति पनि हामीले जति हामी परवरिस दामी दामी स्कुल घरमा सिकाउँ, तर स्कुलमा गएपछि नानीहरूमा गएपछि त्यो कुराहरू कसो न कसो गरेर त्यो कुराहरू हाम्रो नानीहरू सेफै छैन। स्कुल जाने नानीहरू त्यो कुराहरूदेखि सेफ नै छैन, किनभने यति अब मल्टिकल्चरबाट आएको हुन्छ अनि कतिकोहरू त राम्रो परवरिस दिएको हुन्छ, तर धेरै त्यस्तो त्यस्तो भएकोले गर्दाखेरि हाम्रो यस्तो सिकाएको नानीहरू पनि त्यहाँ गइकन सबै कुराहरू कलेक्ट भइरहेको हुन्छ। अनि आजको दिनहरू हामीले स्कुलमा हेर्दै गर्दाखेरि कुनै नानी नर्मल छैन। मैले हिजो पनि सेयर गरेको थिएँ, कोही नानी नर्मल छैन, यस्तो नानीहरू हेर्छु। अनि यो टाइममा आइकन चाहिँ मलाई सबैभन्दा टफ जबहरू मतलब काम चाहिँ अहिलेको टाइममा चाहिँ टिचिङ भइरहेको छ। किन भन्दाखेरि कोही नानी नर्मल छैन, यति धेरै नानीहरू छ तर हरेक नानीहरू एबनर्मल। अनि एउटा एबनर्मल सम्हाल्नु त कति बेसी डिफिकल्ट पर्छ भने अहिले एभ्री नानीहरू कुनै नानीहरू छैन। त्यो सबै कुराहरू चाहिँ अबको टाइमहरूमा शत्रुले जुन कुराहरू उसले नानीको मुखबाट बोलेको प्रशंसाले उनीहरूलाई शर्ममा पार्छ भन्नुभन्दा पहिला नै नानीहरूलाई नै त्यो खराब उनीहरूले नै मतलब अब शरीरबाट नमारे तापनि तर जुन कुरा परमेश्वरले एउटा ब्युटिफुल्ली परमेश्वरले क्रिएट गर्नुभएको त्यो कुरालाई नै नक्सालाई नै अदल बदल पारिसकेको छ। अनि नानीहरू निम्ति प्रार्थना गर्छ। अनि त्यो नानीहरू निम्ति प्रार्थना गर्दै गर्दा चाहिँ हामी यहाँनिर बेसी गरी सुसाइड हुँदै गएको छ। अनि यति सर्ट पिरियडमा यति धेरै सुसाइड भइसकेको छ। अनि त्यो सुसाइडले चाहिँ इभन क्रिस्चियन फ्यामिलीहरूमा पनि त्यो कुराले असर पारेको छ। अनि फिलहालै 2-3 दिन अगाडि कति दिन अगाडि पनि यहाँ तल सुसाइड भएको थियो। यस्तो त कति धेरै भइसक्यो याङयाङमा। अनि हामी प्रार्थना गर्ने चाहन्छौँ र याङयाङको नानीहरूको लागि, स्कुलमा भएको नानीहरूको लागि, सेफको लागि, सँगसँगै सुसाइडको कुराहरू रोकिएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र यो प्रार्थनाको विषय चाहिँ हाम्रो रोमाजीले गरिदिनु।
हुन्छ। महान जीवित दयालु अनुग्रहकारी तपाईँ महान परमेश्वर पिता, हामी यस गरी तपाईँको चरणमा आउँदछौँ प्रभु। तपाईँ चाहिँ यस्तो महान र मर्सीफुल गड हुनुहुन्छ। जब पनि हाम्रो कुराहरूलाई तपाईँ मर्सीफुल गडको अगाडि हामी लिएर आउँछौँ, तपाईँले हाम्रो कुरालाई सुन्नुहुन्छ प्रभु। धन्यवाद, तपाईँको छोरीले अहिले जति पनि विषयहरूलाई सेयर गर्नुभएको छ, हामी यो विषयलाई तपाईँको क्रुसको फेदी अघि लिएर आउँदछौँ। तपाईँ कति महान परमेश्वर हुनुहुन्छ र नानीहरूको जीवनमा तपाईँले शक्तिशाली काम गर्नुहोस्। याङ याङ टिमले आज यसरी प्रेयरलाई लिड गर्नुहुँदा हामी विशेष गरी त्यो ठाउँमा भएका नानीहरूको लागि, स्कुल जाने नानीहरूको लागि, कतिचोटि आज हामीले नानीहरू स्कुलमा गएर धेरै नानीहरू ज्ञानी हुन्छ, धेरै कुरो सिक्छ भनेर हामी पठाउँछौँ। हामी यति धेरै नानीहरूप्रति हाम्रो पैसाहरूलाई हामी इन्भेस्ट गर्छौँ र उनीहरूको लागि हामी सबै कुरो हामी उनीहरूको लागि हामी गर्छौँ। तर प्रभु, हाम्रो नानीहरूको रिजल्ट आज हामी यति खराब देखिराखेको हुन्छौँ। यति साह्रो स्कुल चाहिँ दुष्ट कुराहरूले भरिएको छ र आज साँच्ची नै प्रभु, आज साँच्ची नै स्कुल चाहिँ यस्तो ठाउँ छ जहाँबाट चाहिँ हाम्रो नानीहरूले सबै कुरो सिकेर आइराखेको हुन्छ। तर हाम्रो नानीहरूलाई चाहिँ प्रभु, जसरी मोसालाई त्यो कोक्रोमा प्रभु आज साँच्ची नै एकदमै प्रभु त्यो अलकत्राले लिपेर प्रभु आज उसलाई त्यो नील नदीमा आज उसलाई छोडिदिएको थियो। त्यो नील नदीमा कति डरलाग्दो आज साँच्ची नै गोहीहरू थियो होला, कति डरलाग्दो थियो होला। तर प्रभु त्यो नानी चाहिँ साँच्चै नै त्यो कोक्रोमा प्रोटेक्टेड थियो। त्यसरी नै आज हाम्रो प्रार्थनाले पनि हाम्रो नानीहरू चाहिँ प्रोटेक्टेड हुन सकेको होस्। हाम्रो नानीहरूलाई तपाईँले बचाइदिनुहोस् प्रभु। हाम्रो नानीहरू चाहिँ स्कुलमा जाँदाखेरि उनीहरूले नराम्रो कुरा सिक्ने होइन, तर उनीहरूबाट चाहिँ एकदम एउटा पवित्रताका कुराहरू चाहिँ उनीहरूको जीवनबाट चाहिँ आज फ्लो हुन सकेको होस्। अरू साथीहरूले त्यो कुरालाई अनुभव गरेको होस् र हाम्रो नानीहरूले जुन शिक्षाहरू परमप्रभु तपाईँबाट उनीहरूले सिकिराखेको छ, त्यो कुरा उनीहरूबाट अरूमा इम्प्याक्ट भइराखेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद। हाम्रो नानीहरू आज जब स्कुलमा जाँदा उनीहरू जस्तै भएर जिउने होइन, उनीहरूले जस्तो बोल्छ त्यस्तै उत्ताउले है प्रभु, यति साह्रो नराम्रो काम गर्ने नभएको होस्। तर हाम्रो नानीहरू चाहिँ प्रभु यति धेरै उनीहरूको जीवनमा शक्तिशाली काम गर्नुहोस्। हामी कति धेरै प्रभु तपाईँको वचनले त्यसै भन्नु भएन प्रभु, यरूशलेमको छोरीहरू मेरो लागि होइन तर नानीहरूको लागि तिमीहरू रुवा भन्नुभएको छ। किनभने तपाईँलाई थाहा थियो नानीहरूको कारणले गर्दा हामी आमा बाउहरू चाहिँ कति धेरै चाहिँ आज घुट्नामा जानुपर्ने हुन्छ।
किनभने प्रभु आज दुष्ट चाहिँ यति साह्रो गर्जिने सिंहहरू जस्तै त्यो चाहिँ हाम्रो नानीहरूको हामी हरेकको जीवनमा गर्जिने सिंह जस्तो वरिपरि घुमिरहेको छ, कसलाई भेटौँ र निलिहालौँ भनेर प्रभु त्यो चाहिँ यति साह्रो नानीहरूको वरिपरि घुमिरहेछ। हाम्रो नानीहरूमा यति धेरै गल्ती, अधर्म, पापहरू देखिरहेको छ, तर तपाईँ प्रभुले चाहिँ हाम्रो नानीहरूलाई जोगाइरहनु भएको छ प्रभु। आज हामी यदि प्रार्थना गर्दैनौँ, हामी सुस्त हुन्छौँ, हामी लेजी हुन्छौँ, हामी साँच्ची नै संसारको कुराहरूमा मन लगाउँछौँ भनेर शैतानले त हाम्रो नानीहरूलाई त पछार्छ प्रभु, नरकमा लान्छ प्रभु। आज हामी तपाईँसित प्रार्थना गर्छौँ, हाम्रो नानीहरूको साँच्ची नै प्रभु आज यिनीहरूको नाउँहरू चाहिँ जीवनको पुस्तकबाट नमेटाइदिनुहोस्, बचाइदिनुहोस्, जोगाइदिनुहोस् प्रभु। हो तपाईँले जोगाउनुहोस् हाम्रो नानीहरूलाई। आज यति धेरै प्रभु हाम्रो नानीहरूलाई प्रभु तपाईँको दासहरूबाट शिक्षाहरू सुनिरहेको छ। तपाईँको वचनले त्यसै भन्नु भएन, तेरो नानीहरू चाहिँ परमप्रभुबाट सिकाएको हुनेछ। जब तपाईँले मलाई जुन वर्ष प्रभु 31 तारिक दिसम्बरमा तपाईँले मलाई यो वचन दिनुभयो, तेरो नानीहरू चाहिँ परमप्रभुबाट सिकाएको हुनेछ, त्यो वर्षदेखि मैले आज बर्निङ बुसको शिक्षाहरू मेरो नानीहरूले पाएको छ। साँच्ची नै प्रभु म तपाईँसित प्रार्थना गर्छु, आज उनीहरूले जति पनि बर्निङ बुस सेलहरूबाट, बर्निङ बुसको त्यो मिटहरूबाट नानीहरूले जुन कुराहरूलाई सिकेको छ त्यो वचन चाहिँ यिनीहरूको हृदयमा गाडिएको होस् र त्यो वचन अनुसार यो नानीहरूले आफ्नो जीवनलाई प्रभु तपाईँको अधीनमा यिनीहरू जिउन सकेको होस्। तपाईँको वचनले त्यसै भन्नु भएन, परमेश्वरको डर नै ज्ञानको, आज साँच्ची नै ज्ञानको सुरु भन्नुभएको छ। The fear of the Lord is the beginning of knowledge भन्नुभएको छ। र आज हाम्रो नानीहरूमा चाहिँ परमेश्वरको भय छैन भने चाहिँ हाम्रो नानीहरू चाहिँ यति साह्रो मूर्ख भयो हुनेछ प्रभु। हाम्रो नानीहरूलाई बचाउनुहोस्। आज हामी त गर्छौँ सेवा, कुद्छौँ, तर यदि हाम्रो नानीहरू हरायो भने, बिठोल्यो भने प्रभु हामीले के चाहिँ पाउँछौँ होला पवित्र आत्मा? हो त्यसै कारणले गर्दा आज हाम्रो नानीहरूलाई तपाईँले बचाउनुहोस्, परमप्रभुबाट हाम्रो नानीहरू सिकाएको होस्। तपाईँले यस्तो प्रभु तपाईँको वचनले भन्नुभएको छ नि, आज म तिमीहरूलाई चाहिँ जसरी कुखुराले आफ्नो चल्लालाई पखेटा मुनि लुकाएर राख्दछ, म तिमीहरूलाई पनि त्यसरी लुकाएर राख्नेछु। आज हाम्रो नानीहरूलाई तपाईँले यस्तो तपाईँको पखेटा मुनि लुकाएर राखिदिनुहोस्, तपाईँको क्रुसको फेदी मुनि हाम्रो नानीहरूलाई राखिदिनुहोस् प्रभु। हाम्रो कसैको नानी नहराएको होस्, कसैको नानीले प्रभु अन्य जातिहरूसँग विवाह नगरेको होस्। हाम्रो नानीहरू यसरी बाट कतिचोटि हामी यिनीहरूमा त्यो खमिरहरू देख्छौँ। हामी सच्चै प्रभु जब यिनीहरूको जीवनमा त्यो कुरा देख्दा हामी कतिचोटि हामी निराश हुन्छौँ प्रभु। हामी भित्र हामी यति साह्रो लाचार हुन्छ, हामी लालाकलुलुक हुन्छौँ प्रभु। तर हाम्रो नानीहरूलाई प्रभु फेरि पनि हामीमा यस्तो भित्र बल आउँछ कि I am there, म छु, म सम्हाल्छु भनिकन प्रभु आज हामीलाई चाहिँ घुँडामा जाने प्रार्थना गर्ने आमाहरू बनाउनुहोस्। हामी प्रार्थना गर्छौँ साँच्चै तपाईँको वचन भजन सङ्ग्रह 8:2 पदहरू चाहिँ आज हाम्रो नानीहरूको जीवनबाट तपाईँले पुरा गर्नुहोस्। साँच्चै नै हाम्रो नानीहरूलाई चाहिँ तपाईँको राज्यको लागि प्रभु तपाईँले चलाउनुहोस्। यिनीहरूलाई हामीले प्रभु यति धेरै स्कुलहरूमा हामीले यिनीहरूलाई खर्च गर्नुपर्छ, पढाउनुपर्छ। यिनीहरूको लागि बिहानदेखिको बेलुकासम्म यिनीहरूको पछि लागेर यिनीहरूको हरेक कुरोको हामीले यिनीहरूलाई वास्ता गर्नुपर्ने हुन्छ प्रभु। तर आज यदि हाम्रो नानीहरूले हामीलाई धोका दियो भने, तपाईँलाई धोका दियो भने प्रभु हाम्रो यति ठुलो फेलियर हुन्छ प्रभु। र हामी आमा बाउ पनि धेरै पश्चातापमा जानुपर्नेछ प्रभु, किनभने हामी पनि कतिचोटि सुस्त भएको कारणले गर्दा, हाम्रो नानीहरूलाई हामीले सही मार्ग नदेखाएको कारणले गर्दा, कतिचोटि हामी अल्छे भएको कारणले गर्दा शैतानले चाहिँ हाम्रो नानीहरूभित्र चाहिँ प्रभु आज त्यो ओ प्रभु साबाहरू रोपिदिएको छ प्रभु। हाम्रो नानीहरूको जीवनबाट त्यो कुरालाई निकालिदिनुहोस् तपाईँले प्रभु। हामी सुतेको समयमा दुष्टले आएर हाम्रो नानीहरूको हृदयमा त्यो साबाहरूलाई उमारिदिएको छ। हामी प्रार्थना गर्छौँ प्रभु तपाईँले सम्हाल्नुहोस्। रिमा सौन्दरलोब सेखेन्देरे बेलाबासा परम प्रभु तपाईँले सिकाउनुहोस्। यिनीहरूले दिनौँ तपाईँको वचनलाई सुन्दै जाँदा सुन्दा सुन्दा यिनीहरूको हृदयमा यस्तो पवित्र आत्मा तपाईँले काम गर्नुहोस् प्रभु। संसारको सबै कुरा चाहिँ यिनीहरूलाई टन्ठाहरू, यो अल्मलाउने थोकहरू चाहिँ व्यर्थ व्यर्थ लागेको होस्। जसरी मोशा प्रभु एउटा आज ऊ साँच्ची नै प्रभु यति साँच्ची नै एउटा लग्जरियस लाइफ भएर उसले जिएको थियो, तर आज उसले त्यो सबै कुरो चाहिँ व्यर्थ कुरालाई चाहिँ उसले श्रेष्ठ ठानेको छ। हाम्रो नानीहरूले पनि तपाईँको कुरा चाहिँ श्रेष्ठ ठानेको होस् पवित्र आत्मा। हाम्रो नानीहरूलाई सम्हाल्नुहोस्, युसुफ जस्तै हाम्रो नानीहरूलाई बनाउनुहोस्। यिनीहरूको जीवनमा यस्तो यस्तो परिस्थिति आउँदा, मौका अपर्च्युनिटीहरू आउँदा त्यो कुरालाई चाहिँ ठुक्राएर प्रभु त्यो कुराबाट भाग्ने, तर प्रभुको वचनलाई हृदयमा राख्ने। प्रभु तपाईँको वचनले त्यसै भन्नु भएन कि साँच्चै नै तपाईँको वचन चाहिँ हाम्रो बाटोको लागि चाहिँ उज्यालो छ। यदि हाम्रो नानीहरूमा परमेश्वरको वचन छैन प्रभु, तपाईँको व्यवस्था छैन भने पापमा आज उनीहरू ढल्किन्छ प्रभु। र आज घरको पारिवारिक वेदी चाहिँ कति धेरै इम्पोर्टेन्ट छ प्रभु। परिवारमा चाहिँ बसेर हामीले नानीहरूलाई परमप्रभुको शिक्षा दिनु, परमप्रभुको कुराहरूलाई सेयर गर्नु, डिस्कस गर्नु चाहिँ कति धेरै इम्पोर्टेन्ट छ। यदि हाम्रो घरकै आगो चाहिँ निभेको छ भने कसरी हाम्रो नानीहरूमा त्यो आगो जल्छ होला प्रभु। साँच्चै नै तपाईँको वचन लेबीमा लेखेको अनुसार वेदीमा आगो कहिले ननिभियोस् भन्नुभएको छ। र हाम्रो नानीहरूलाई तपाईँले सम्हाल्नुहोस्, याङयाङको सम्पूर्ण नानीहरूलाई तपाईँले सम्हाल्नुहोस् प्रभु। अहिले हामी देख्छौँ नानीहरू संसारको रङ्गी चङ्गीमा प्रभु सानो सानो नानीहरूलाई पनि यति घिनलाग्दो घिनलाग्दो नानीहरू प्रभु आज उनीहरू बिग्रिराखेको छ, नासिरहेको छ प्रभु। त्यो नानीहरू पनि हाम्रै नानीहरू जस्तै हो प्रभु। तपाईँले बचाइदिनुहोस् त्यो नानीहरूलाई प्रभु, बचाइदिनुहोस् प्रभु, सम्हालिदिनुहोस् त्यो नानीहरूलाई भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि। धन्यवाद तपाईँले हामीलाई दिनुभएको नानी जस्तो प्रभु, यस्तो प्रभु तपाईँले हामीलाई यति साह्रो एउटा यस्तो निष्कलङ्क यति असल बेबी तपाईँले हाम्रो हातमा दिनुभएको थियो। एक दिन त्यस्तै हामीले तपाईँलाई फर्काउनु पर्दा चाहिँ हाम्रो नानीहरूमा कुनै दाग नलागेको, चोट नलागेको होस् प्रभु। हामीले तपाईँलाई हाम्रो नानीहरू जब तपाईँलाई फर्काउनु पर्छ एक दिन, हाम्रो यिनीहरूको त हामी एउटा भण्डारी, यिनीहरूको केयर टेकरहरू मात्रै हो र हामीले राम्रो टेक केयर गरेनौँ भने त प्रभु हामीमा तपाईँले त्यो हिसाब लिनुहुन्छ। त्यसै कारणले गर्दा प्रभु हाम्रो नानीहरूलाई प्रभु तपाईँले सम्हालिदिनुहोस्, जोगाइदिनुहोस्। हाम्रो नानीहरूले परमप्रभुलाई माया गरेको होस्, परमप्रभुको कुराहरूलाई खोजेको होस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै यदि यिनीहरूले कुनै पनि, मेरो तपाईँसँग यही प्रार्थना छ प्रभु, यदि हाम्रो नानीहरूले गुप्तमा केही पापहरू गर्दैछ भने let us know Lord, let us know Lord, त्यो कुरा हामीलाई थाहा भएको होस्। ओ प्रभु हामीलाई देखाउनुहोस् त्यो कुराहरू। र कतिवटा कुरा तपाईँले हामीलाई रिभिल पनि गर्नुभएको छ। हाम्रो नानीहरूले यदि लुकेर छुपेर यदि कुनै प्रकारको नराम्रो काम गर्दछ भने प्रभु त्यसको परिणाम यति नराम्रो हुन्छ। त्यो कुराहरू हामीलाई थाहा भएको होस् कि हामी त्यो ठाउँहरूमा पुगेर त्यो गलत गर्नभन्दा अगाडि नै हामीले त्यो कुरा चाल पाएर हाम्रो नानीहरूलाई हामीले गाइड गर्न। पवित्र आत्मा धन्यवाद यो सुन्दर समय तपाईँले आज हामीलाई दिनुभएको लागि धन्यवाद दिँदै सारा महिमा आदर भक्ति प्रशंसा तपाईँलाई टक्राउँदै आशिष चाहन्छु एकमात्र पुत्र येशूको जिउँदो अनि पवित्र नाउँमा, आमेन। धन्यवाद।
धन्यवाद रोमाज्यूलाई। र आउनुहोस् अब हामी अर्को विषयको लागि प्रार्थना गर्छौँ। मैले प्रे पोइन्ट हामीले प्रे कति बजीसम्म गर्नुपर्ने? 9 बजीसम्म ए 10 बजीसम्म?
10 बजी, 10 बजी।
ए हुन्छ। अब हामी अर्को विषयकोमा प्रे गर्नेछौँ र मेरोमा दुईवटा विषय थियो, तर म फर्स्ट एउटा विषयलाई गरिहाल्छु। त्यो चाहिँ के भन्दाखेरि हामी याङयाङको लागि बेसी गरी हामीलाई बर्निङ बुस सेल भनिकन हामीले अस्तिदेखि हामी यो कुरालाई पुरा बेसी मतलब हामीलाई मतलब मागिरहेका छौँ। र हामी चाहिँ किन भन्दै गर्दाखेरि हामीलाई वरिपरि भयो भनेदेखिलाई हामीलाई जानु हामी मिल्छ, तर त्यही हो मेरो नानीहरू अनि यता सुनिता भाउजूको सबिना भाउजूको जान्छौँ हामी त, तर हामीले त सेलबाट पनि पाइरहेको छौँ, तर चाहिएको भनेको अरू नानीहरूको लागि छ। तर यताउता मान्छेहरूतिर भयो भने उहाँहरूको लागि एउटा नजाने धेरै बहना हुन्छ, गाडी भाडा समथिङ के हुन्छ। तर याङयाङमा भयो भनेदेखिलाई त हाम्रो निम्ति ठुलो मतलब एउटा मतलब अरू नानीहरूको निम्ति असल हुने थियो भनिकन हामीले त्यो उयो छ। अनि हामी यसको लागि प्रार्थना पनि गरिरहेका छौँ, तर कस्तो हामीलाई उयो नै छैन, किनभने हामीमा त्यस्तो सबै कुराहरू हाम्रोमा दिएको छैन, अहिले हामीलाई त्यस्तो कुराहरू निकाल्न सक्ने यो छैन। तर हामीले प्रार्थना गरिरहेको छौँ। अनि हामी यही विषयमा प्रार्थना गर्दै हामीलाई परमेश्वरले सेल, परमेश्वरको इच्छा अनुसार परमेश्वरको योजनामा त्यो कुरा सबै कुरा परमेश्वरले जुटाइदिउँ भनिकन हामी प्रार्थना गर्नेछौँ। र यो प्रार्थना हाम्रो यहाँनिर अनिता बुटवल भनेर लेख्नु भएको छ, उहाँले गरिदिनु हुनेछ। र म तपाईँलाई यसरी नै बोलाउँछु किनभने म तपाईँलाई चिन्दिनँ, सो सरी भनिकन मैले भन्छु। र तपाईँको अनिता बुटवलबाट हुनुहुन्छ, उहाँले यो विषयमा प्रेयर गरिदिनुहुन्छ।
हुन्छ, फेरि पनि परमेश्वरलाई धन्यवाद। सर्वशक्तिमान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै तपाईँ महान हुनुहुन्छ। हामी यो घडी फेरि पनि तपाईँको वेदीमा हामी समर्पण गर्दछौँ। विशेष गरी प्रभु आज याङयाङमा हुन गएको अनि जति पनि प्रभु अब बर्जिन बुसको सेवकाईहरू राख्ने प्रभु तपाईँको छोरीहरूले आज एउटा योजना बनाएको छ। यो योजना प्रभु आज साँच्चै मानिसको नभएर तपाईँको भएको होस्। अब त्यो ठाउँमा प्रभु तपाईँले शक्तिशाली काम गर्नुहुने परमेश्वर बुवा, हामी सबै कुरा हामी तपाईँको चरणमा राख्दछौँ, तपाईँको पाउदानमा राख्दछौँ बुबा। आज तपाईँले त्यो ठाउँमा प्रभु हाम्रो हरेक नानी बाबुहरूलाई प्रभु तपाईँले खडा गर्नुभएको होस्। जति पनि हाम्रो नानी बाबुहरू प्रभु असल एउटा शिक्षामा, ज्ञानमा अनि बुद्धिमा अनि प्रभु तपाईँको आज्ञाकारितामा भएर हुर्किनु परेको छ बुबा। आज हामी तपाईँको हातमा समर्पण गर्दछौँ। हाम्रो हरेक नानी बाबुहरूले प्रभु असल ज्ञानमा भरिएर प्रभु तपाईँको त्यो अनन्तको राज्यमा प्रभु साँच्चै नै तपाईँको उपस्थितिमा तपाईँको प्रेममा भएर हिँड्नु परेको छ बुबा। सहायता गर्नुभएको होस् बुबा। अब त्यो ठाउँमा तपाईँले त्यो अनन्तको राज्यको निम्ति त्यो ढोका खोलिदिनु हुने बुबा तपाईँ हुनुहुन्छ बुबा। आज त्यो ठाउँमा तपाईँले कार्य गर्नुहोस्, काम गर्नुभएको होस्। हाम्रो कुनै पनि नानी बाबुहरू प्रभु आज साँच्चै नै प्रभु कुनै कुरामा नचुकेको होस्, तर तपाईँको उपस्थितिमा भएर प्रभु हिँड्नमा तपाईँले सहायता गर्नुभएको होस् प्रभु। हाम्रो नानी बाबुलाई हामी तपाईँको हातमा सरेन्डर गर्दछौँ अनि त्यो ठाउँमा तपाईँ प्रभुले नै काम गर्नुहोस्, कार्य गर्नुभएको होस् प्रभु। आज त्यो ठाउँमा प्रभु तपाईँको इच्छा अनि तपाईँको योजनाहरू पुरा भएको होस्। पवित्र आत्मा हामी तपाईँलाई प्रभु त्यो ठाउँमा आज स्वागत गर्छौँ। अगुवा तपाईँलाई हामी तपाईँको अगुवालाई माग्दछौँ अनि तपाईँले सहायता गर्नुभएको होस् प्रभु। आज त्यो ठाउँमा शक्तिशाली तपाईँको कार्य हुनुपर्छ अनि तपाईँको काम देखा पर्नुपर्छ अनि त्यहाँको हरेक प्रभु मानिस होला अनि त्यहाँका जति पनि प्रभु आज साँच्चै नै हाम्रो साना साना नानी बच्चाको आमा बुबालाई परिवारलाई तपाईँले प्रभु साँच्चै नै डोराउनु भएको होस्। आज तपाईँको वचनको शिक्षामा साँच्चीमा भएर तपाईँको वचनको ज्योतिमा तपाईँको वचनको सत्यतामा भएर जिउनु परेको छ प्रभु। सहायता अनुग्रह गर्नुभएको होस् भनी हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद छ प्रभु। हामी सबै कुरा तपाईँको हातमा सरेन्डर गर्दछौँ, सबै कुरा हामी तपाईँको पावदानमा राख्दछौँ अनि त्यहाँनिर तपाईँले शक्तिशाली एउटा जागनीतिको ढोका खोलिदिनु भएको होस् अनि ती कुराद्वाराबाट तपाईँलाई नै महिमा भएको होस् प्रभु। हामी सबै कुरा तपाईँको चरणमा राख्दछौँ र यो बिन्ती अनि प्रार्थना हामी तपाईँमा समर्पण गर्दै आशिष माग्दछौँ प्यारो प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाममा, आमेन।
हुन्छ, धन्यवाद छ तपाईँलाई पनि। र हाम्रो एउटा प्रेयर पोइन्ट अझै एउटा विषय के छ होला, टाइम भयो है।
हजुर बहिनी, 10 बज्यो।
हुन्छ, त्यसो भए यो समय फेरि पनि म सुनिता भाउजूलाई म
सक्यो त है, विषय सक्यो नि है बहिनी? के भन्नुभयो म कुरा बुझिनँ। क्लोजिङ प्रेयर गरिदिनु भन्नुभयो।
10। त्यो क्लोजिङ प्रेयरमा एउटा मैले विषय थियो कि त्यो चाहिँ के भन्दै गर्दाखेरि यस्तो याङयाङको लागि यस्तो सेवकहरू, यस्तो सेवाकाई गर्ने जवान होस् या जो पनि यस्तो व्यक्ति खडा भएको जसले चाहिँ सर्ट टाइम सेवाकाई गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भने हुर्किँदै गएको जवानहरू उनीहरूलाई देखेर नै डिस्करेज हुन्छ।
हजुर।
अनि उनीहरू चाहिँ त्यस्तो छ, एक दुई दिन तात्तिन्छ, एक दुई दिनमा लडिहाल्छ भनिकन त्यो उनीहरूको लागि चाहिँ सबैभन्दा ठुलो ब्याड इम्प्याक्ट परेको हुन्छ। र अब यस्तो सेवकहरू खडा भएको जवान होस् या मतलब कुनै होस्, र त्यो चाहिँ धाँधोमा उभिँदै गएपछि अन्तिमसम्म चाहिँ रहिरहने त्यस्तो सेवकहरू खडा भएको छ हाम्रो याङयाङमा भनिकन हामी त्यस विषयमा हामी प्रार्थना गर्छौँ। र जसले एन्ड प्रेयर गर्नुहुन्छ, क्लोजिङ प्रेयर गर्नुहुन्छ, यो विषयलाई चाहिँ भनिकन।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ ल, कि तपाईँले गर्नुहुन्छ?
हुन्छ। होइन होइन, पास्टर बाबुले गरिदिनुहोस् न आज पनि।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। र जसै प्रभु आज याङले पहिलोचोटि अनि प्रभु यसरी तपाईँको उपस्थितिमा आएर अनि उहाँहरूले अनि प्रभु आफ्नो उहाँको ठाउँको निम्ति एउटा प्रतिनिधि, एउटा धातुमा उभिने छोराछोरीहरू भई अनि प्रभु यसरी यो अर्ज बिन्ती, यो रिक्वेस्टहरू तपाईँको उपस्थितिमा राखेको छ। अनि प्रभु हामी विश्वास गर्छौँ अनि प्रभु आज ठुलो आशा तपाईँमा राख्छौँ कि तपाईँले हाम्रो प्रार्थना अन्त बिन्तीलाई अनि सुनिदिनुहोस् भनिकन, किनभने प्रभु तपाईँ साँच्ची नै महान र भलो परमेश्वर हुनुहुन्छ। अनि प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। अनि प्यार प्रभु आज जसै यो समय तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि र प्रभु अब साँच्ची नै त्यो ठाउँ, त्यो इलाका, त्यो क्षेत्रमा अब जसरी प्रभु असल सेवकहरूको आज खाँचो छ अनि पवित्र आत्मा हामी विश्वास गर्छौँ तपाईँले प्यारो प्रभु त्यो ठाउँमा, त्यो इलाकामा तपाईँले शक्तिशाली सेवकहरूलाई पवित्र आत्मा तपाईँले तयारी गर्नुहुन्छ भनिकन तपाईँले प्यारो प्रभु त्यो ठाउँ, त्यो इलाकामा तपाईँले शक्तिशाली सेवकहरूलाई प्रभु रेज अप गर्नुहुन्छ भनिकन अनि ती सेवकहरू जुन सेवकहरूले चाहिँ आज साँच्ची नै प्रभु तपाईँलाई हेरिकन अनि प्रभु आज साँच्ची नै तपाईँमा नजर राखिकन उनीहरूले सेवा गर्छ। आज उनीहरूले प्रभु आफ्ना फाइदाको निम्ति अनि कसैको निम्ति होइन, तर प्रभु आज राज्यको निम्ति खडा हुने सेवकहरू जो चाहिँ प्रभु आज वचनमा, शिक्षामा, साक्षीमा परिपक्व भएका आज सेवकहरू प्रभु यो ठाउँ, यो इलाकामा खडा हुन परेको छ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। र जसै यो समय प्रभु हामी प्रार्थना गर्दै गर्दाखेरि तपाईँको वचनले भन्दछ आज खेतालाहरूको निम्ति प्रार्थना गर्न, किनभने प्रभु आज साँच्चै नै तपाईँले खेतालाहरू पठाइदिनुहुन्छ भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु यो ठाउँ, यो इलाकामा तपाईँले साँच्चै नै असल खेतालाहरू तपाईँले अब जुटाइदिनुहोस्। असल खेतालाहरूलाई प्रभु तपाईँले आज साँच्चै नै पठाइदिनु होस् प्यारो प्रभु। र साथै यो ठाउँमा जस्तो प्रकारले तपाईँको कामहरू हुन परेको छ आज नानीहरूमा, जवानहरूमा, आमा बाउहरूमा, वृद्ध अवस्थामा भएको अनि प्यारो प्रभु आज साँच्चै नै यहाँको इस्युजहरू, यहाँको कतिवटा रिलेटेड विषयहरूलाई लिएर कन्सर्न भइकन जसरी प्रार्थना र सेवकाहरू गर्नुपर्ने अब सो त्यो बोझ, त्यो दर्शन भएका सेवकहरूलाई प्रभु तपाईँले यो ठाउँ, यो इलाकामा तपाईँले रेज गर्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद यो समयको लागि र धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै यो सम्पूर्ण जीवनलाई तपाईँको वेदीमा अर्पण गर्दै प्यारो परमेश्वर पिताजी र यो सम्पूर्ण सेवकाईबाट तपाईँले स्वयंले महिमा लिनुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
र परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरू स्वयंलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको प्रशस्त मात्राको अनुग्रह, पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन।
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 आमेन। आमेन। जय मसीह।
हुन्छ, जय मसीह।
जय मसीह।
सबैजनालाई।
जय।